दिदी सन्चै हुनुहुन्छ?
अँ नानी, सन्चै छु, बस आऊ। कता हिँड्यौ त नि?
अँ दिदी, हजुरलाई भेट्न आएको।
के कति कामले आयौ त नि नानी?
हजुरको छोरो विदेशबाट आउने सुनेको थिएँ, कहिले आउने र दिदी?
तिमीलाई कसले भन्यो र?
मैले गाउँमा कुरो सुनेको थिएँ।
अँ, आज आउँदैछ।
ल ल हुन्छ दिदी, म पनि जान्छु, भैँसीलाई घाँस काट्न छ। ल त ल दिदी, म जान्छु है।
ल जाऊ त नि नानी, जाऊ घर जाऊ। थुक्क औषधिहरू अर्काको कुरो र चियो र चर्चो गर्न पनि कति सकेका हुन्। मेरो छोरो विदेशबाट आउँदैछ, त्यो केटीलाई थाहा दिने त होइनन्, कति पिर पर्यो नि।
ओहो दिदी, कता पुगेर आउनुभयो?
कता हुनु बहिनी, माथि त्यहीँ देवा दाईको घरमा पुगेर आएको।
हो र दिदी, किन जानुभएको थियो र?
एउटा कुरो थाहा छ बहिनी, देवा दाई त विदेशबाट आउँदै हुनुहुन्छ नि।
हो र दिदी, कसले भन्यो त नि हजुरलाई?
को हुनु, देवा दाईको आमाले भन्नुभएको थियो, आज आउँदै हुनुहुन्छ अरे।
हो र दिदी, ल ल पछि भेटौँला, म गएँ। ए देवा दाइ त आउँदै हुनुहुन्छ, दिदीलाई गएर भन्नु पर्यो। पुरानो माया बल्ल सफल हुने भयो। दिदी।
हजुर।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
दिदी, हजुरसँग एउटा सल्लाह छ, हिँड्नु त उता जाऊँ।
जाऊँ त नि, आऊ।
दिदी, हजुरले एउटा कुरा थाहा छ?
के कुरा हो र बहिनी?
देवा दाइ त आज विदेशबाट आउँदै हुनुहुन्छ नि।
हो र बहिनी, तिमीलाई कसले भन्यो र?
मलाई त सुनिता दिदीले भन्नुभएको थियो।
सुनितालाई कसले भनेको रहेछ त?
देवा दाइको आमाले सुनिता दिदीलाई भन्नुभएको थियो अरे, सुनिता दिदीले मलाई भन्नुभयो, अनि हजुरलाई भनिदिउँ कि भनेर आएको। ल ल दिदी, म गएँ है त।
ल ल हुन्छ त नि, जाऊ।
ओहो दाइ आउनुभयो।
अँ आएँ बहिनी।
आमा बाहिर आउनु त, दाइ आउनुभयो।
ए बाबु आयो?
अँ आमा आएँ, ढोक गरेँ आमा।
तँ भाग्यमानी भएस् बाबु। ल आइज बाबु, भित्र जानु अब।
ल।
विदेशतिर के कस्तो हुँदो रहेछ त नि बाबु?
ए विदेशको कुरा नगर्ने आमा, विदेशमा त साह्रै गाह्रो हुँदो रहेछ। नेपाल जस्तो हुन्न विदेश, त्यहाँ त 6 बजी उठेर काममा जानुपर्छ।
ए त्यसो भए त त्यस्तो दुःख पो हुँदो रहेछ बाबु विदेशमा।
ए विदेशमा कति चर्को घाम हुन्छ आमा, काम गर्दा गर्दा मान्छे ढल्छन्, काम गर्न नसकेर मान्छे कुनै त फर्किन्छन्, त्यति दुःख हुँदो रहेछ विदेशमा त।
हो र दाइ, त्यस्तो मान्छे ढल्दो रहेछन्?
ए काम गर्दा गर्दा पुरा जुत्ता भिज्छ, जुत्ताभरि पानी पानी हुन्छ, टी सर्ट जति पुरै भिज्छ। ए कति दुःख हुन्छ बहिनी विदेशमा त।
अनि दाइ मेरो लागि के ल्याइदिनु भयो त नि विदेशबाट?
तिम्रो लागि कपडा ल्याइदिएछु के अरे, अनि आमाको लागि मोबाइलहरू पनि ल्याइदिएछु।
ल ल बाबु भयो, अब खाना खाऊँ, खाना खाएपछि अनि कुराकानी गरौँला।
ल ल हुन्छ, म त्यसो हात धोएर आउँछु।
म पनि अब थालहरू लिएर आउँछु। लाउनु आमा चिया।
दाइ उठ्यो?
अँ भर्खरै उठेर उता मुख धुन जानुभयो।
अब फेरि विदेशबाट बल्ल आह, अब त्यसैलाई भेट्न जाने होला, त्यसलाई पोखरातिर नपठाइदिई भएन।
भन्नाले म त कुरै बुझिनँ आमा, फेरि एक फेरि भन्नु त के भन्नुभएको?
त्यही सुशीलासँग हिँड्यो भनेर तँलाई थाहा पाइखेनस्, तल सुशीलासँग हिँड्यो भनेर, त्यही कारणले त विदेश पठाएको, ऋण छ भनेर। नत्र भने त त्यो त कहाँ जान्थ्यो त नि, जाँदै जाने थिएन। हाम्रो ऋणै छैन, कहाँ छ र त्यही पनि।
त्यस्तो पो हो कुरो आमा? भनेपछि आमा हजुरले दाइलाई विदेश झुट बोलेर पठाउनु भएको हो?
अँ अलि सुस्तेरी बोल, त्यसले सुन्ला फेरि।
तलको केटीसँग हिँड्नुहुन्छ भन्ने त थाहा थियो मलाई, गाउँभरि हल्ला छ।
त्यसलाई अब यहाँ राख्ने होइन, जेठी छोरीकोमा पोखरा पठाइदिन्छु, त्यही बाटो विदेश जान्छ। यहाँ बस्यो भने फेरि त्यसैसित हिँड्छ। दाइलाई यो कुरो नभन है।
ल ल हुन्छ, भन्दिनँ।
ल दाइ बस्नु। इलम चिया।
बाबु अब भोलि पोखरा जान पर्यो, दिदी उहाँ बिरामी छ, ठुलो दिदी, दिदी कहाँ यस्तो भेटघाट पनि गर्न पर्यो, यत्रो वर्षमा आहा भेटेर आउनु पर्यो।
म पोखरा जान्न नि आमा, बल्ल आएको छु म, यसो गाउँतिर यसो घुम्नु पर्यो।
यत्रो वर्षमा आहा जा दिदीलाई भेटेर आइज, ठुलो दिदीलाई उहाँ त्यत्रो बिरामी भइछ, अब भेट्न त जानु पर्यो नि, नभेटी भयो त नि।
घर बस्न मन लागेको थियो के अरे, अब दिदी बिमारी हुनुहुन्छ भन्नुहुन्छ, ठिकै छ जान पर्ला नि। ल खानासाना खाएर निस्किन पर्ला।
ल त नि अब चिया खाएपछि अनि कपडा सपडा लाएर खाना पाक्छ, अनि खाना खाएर जानु त दिदीलाई भेटेर आइज। नानी जा गएर अब पकाइ, तैँले पनि दाइ हिँड्ने बेला भयो, हिँड्छ अब खाना पकाइ।
ल।
मिठाई राख्नु भयो?
राखिदिन्छु बाबुलाई, भान्जा भान्जीलाई मिठाई दे, खानेकुरो पनि त्यहाँ छ, दिदीलाई पनि दे। अनि किन त कपडै नफेरी हिँड्न लागेको फेरि?
भयो यस्तै जान्छ के हुन्न।
ल त नि राम्रोसँग जा।
ल त ल हुन्छ। बहिनी आमा कता जानुभयो त नि?
आमा त पसलतिर जानुभयो दाइ। कता हिँड्नुभयो त नि चिटिक्क परेर?
यसो गाउँतिर जानु लागेको, यसो गाउँ घुमेर आउनु पर्यो भनेको।
आमाले दाइलाई गाउँतिर जान नदे भन्नुभएको छ, घरै बस्नु आज खुरुक्क।
हो र? केही हुन्न, यसो पुगेर आइहाल्छु म।
हुन्न के, घरै बस्नुहोस्, आमा आएर फेरि मलाई गाली गर्नुहुन्छ।
आमा आउनुभन्दा अघि आइहाल्छु कि म।
हुन त अरूको मायामा परेपछि कहाँ घर बस्न मन लाग्थ्यो र।
सुशीला।
हजुर।
जा त पानी लिएर आइज।
पानी नआएर यस्तो मकै खानेको नि सुको। यहाँ अब कुवामा पानी पनि छैन, खाने पानी नि नपाइने।
पानी नआएको, पानी छ कि नै?
छैन, हामीले कुरेर
बसेका छौँ। ए त्यसो भए मैले पनि कुरेर बस्न पर्यो।
बिहानभरि ओसारे तै पनि पानी नै छैन।
पानी लिन
10 बजे आएको, पानी लिन भोर नै पाइएन।
पानी छ कि नै?
उता बस, छोरीले त उता बस।
कस्तो गाउरी पनि आडे ल्याएर ठोक्काएको छोइन्छ भन्ने पनि थाहा नहुने र आडे ल्याएर गाउरी ठोक्काएर राख्ने। के को गाउरी नि आडा आडा ल्याएर राखेको?
कसको गाग्री? कसले फालेको र यो गाग्री?
फाल्दैनन् त नि, यहाँ आडा आडा ल्याएर छुवाएर राखेको छु।
हजुरहरू पनि अझैसम्म यस्तो भ्रममा बाँच्नुभएको छ के मानिस मानिस सबै एउटै होइन र? सानो जात भन्ने, यसो घृणा गर्ने, गाग्री फाल्ने, मान्छेलाई अछुत भन्ने, यस्तो पनि कुनै तरिका हो र? यिनले त्यस्तो के काम गरेर यिनी सानो जात भए? हजुरले त्यस्तो के काम गर्नुभयो र हजुर ठुलो जात हुनुभयो? सानो जात भनेर चाहिँ त्यो होच्याउने, फाल्ने, मान्छेलाई त नराम्रो सोच्ने, यो दिमागबाट हटाउनुपर्छ यो, बुझ्नुभयो नि? हजुरको बानी बेहोरा यस्तो रहेछ भने म त बल्ल पो थाहा पाएँ। थेट, लाज मान्नुपर्छ हजुरहरू। यस्तो मान्छे।
कस्तो एउटा बाहुनको छोरो भएर पनि सानो जातसँग हिँड्ने।
त्यही त, के रहेछ त नि सम्बन्ध यिनीहरूको।
केही न केही माया पिरिम भएर हिँडेका होला नि। आज त्यसै त हिँड्दैनन् आजकलका केटाकेटी, केही न केही माया पिरिम भएर होला। त्यसले आफ्नो जात पाप्ने थिएन र सानो जात ल्याएर हिँड्ने, गामको इज्जत त माटैमा बिलाउने बनायो।
यसकी आमासितै कुरा लाउन जान पर्यो कि भएन यस्तो चालाले।
अनि केटी कहाँ गएछ यसो पानी लिएर नआउने?
अप्ठ्यारो नमान, के गर्छौ त नि, समाजै यस्तै छ।
माने छैन अप्ठ्यारो यस्तै हो हामी सानो जातलाई।
ल घर आइसक्यो, पानी लिएर जाऊ।
ल त नि।
घर जाने कुरो भएन।
ल ल।
ल राम्रोसँग जाऊ है।
ल ल।
किन हो त यति ढिलो गरेको?
पदरा पानी नभएर।
कहाँ गएर आएको होस्?
तलतिर यसो गाउँतिर पुगेर आएको।
घर बस्न एकछिन पनि नसक्ने। ए गाउँ गाउँ डुल्ने, घर एकछिन पनि नबस्ने, बानी पनि कति नराम्रो हो।
हिँड्नेको नि एउटा सीमा हुन्छ नि, 9-9 बजे हिँड्ने, 4 बजे घर आउने। आमा, आजभोलि दाइको बानी बेहोरा अलिक ठिक छैन है, तल गएको गए गर्नुहुन्छ, यसो सम्झाउनु पर्यो दाइलाई।
ए म त सम्झाउँदा सम्झाउँदा हैरान परिसकेँ, कति सम्झाउने सम्झाउन नि, खालि डुलेको डुलै गर्ने, डुलेको डुलै गर्ने, भनेको पनि नमान्ने।
भात पाक्यो?
अँ पाकिसक्यो बाबु, ल खाना बस अब।
ल त त्यसरी दिनु नि त, खानु पर्यो। बाबा कति हिरोनी बन्न सकेको त नि, हिरोनी बन्न पनि एउटा सीमा हुन्छ नि। मुख धुन पाए भन्दैमा बाबा भए नभएको साबुन जति सबै मुखमा दल्ने।
हजुर मात्रै राम्रो बनेर हुन्छ, हामी पनि राम्रो बन्न परेन? खै खुट्टा छर्नुहोस्।
आमा हुनुहुन्न कि क्या हो?
नानी चियाले त खाम, घाँस काट्न जान पर्यो।
ल आमा।
खोइ त दाइ?
खै कोठामै हुनुहुन्छ होला नि।
देवा, चिया खान आइज। कहाँ गएछ र यो केटो, बोल्दा नि बोल्दैन।
रोक्नु है, म हेरेर आउँछु। आमा, दाइ त हुनुहुन्न, दाइ त गाउँतिर घुम्न जानुभएको छ क्या।
कसरी सुधार्ने होला यसलाई, कसरी क्यार्ने होला नि, म त सकिनँ नि। ल म त घाँस काट्न गएँ नानी।
ल त नि, म पनि खाना पकाउन जानु पर्यो।
मम्मी, म गाउँतिर गएर आएँ है।
ल ल, चाँडै आइज है।
कति बेला आउने होला यो मान्छे? आधी घन्टा जति भइसक्यो कुरेको। कति ढिलो आउनुभएको र?
ढिलै भयो आउँदा। आँखा चिम्म गर त,
किन र?
गर न गर, आँखा चिम्म गऱ्यौ।
ल
ल्याउ त हात, यो तिम्रो लागि ल्याइदिएको।
औँठी ल्याइदिनु भएको मेरो लागि, कति राम्रो रहेछ त नि।
ठिक छ नि?
अँ ठिक छ। यो त सुनको औँठी हो, महँगो पर्यो होला नि।
11,500 पऱ्यो।
अनि कहाँ पाउनु भयो त नि त्यत्रो पैसा?
तिमीलाई किन चाहियो र? लगाउ न। हामी जस्तो ठुला मान्छेको पैसा कमी हुन्छ र? पैसा त जताबाट पनि आउँछ।
हजुरले त मलाई असाध्यै माया गर्नुहुन्छ, भोलिको दिनमा छुट्नु पर्यो भने त म त मर्छु नि।
अबदेखि यस्तो कुरा नगर, मलाई मन परेन। हामीलाई कसले छुट्याउन सक्छ र? हामी हिजोको दिनमा पनि एक थियौँ, आजको दिनमा पनि एक हुनेछ र भोलिको दिनमा पनि एक भएर हामी बाँच्नेछौँ।
हजुरको घरकाले मलाई कहाँ स्वीकार्छन् त नि? हजुर पर्नुभयो बाहुनको छोरो, म परेँ बिका।
तिमी बिको भएर के भयो त नि? तिमी मान्छे नै हो के अरे, कुनै राक्षस त होइन। मलाई तिम्रो जातसँग सरकार छैन के, मलाई तिमीसँग सरकार छ।
ल ल हुन्छ त नि, म जान्छु घर, फेरि मम्मीले खोज्नुहुन्छ, गाली गर्नुहुन्छ।
बस न बस।
हुन्न हुन्न, जान्छु, फेरि मम्मीले गाली गर्नुहुन्छ कि।
ल त राम्रोसँग जाऊ। पैसा चोरेर औँठी दियो के रे, अब घर कुन मुख लिएर जाने होला? पिटाइ खायो भने बेइज्जती हुन्छ। जो चोर उसैको ठुलो स्वर भन्छन् के रे, मेरै ठुलो स्वर बनाउनु पर्ला, बल्ल घरको मान्छे डराउँछन्। म पनि जान पर्यो, किन बस्ने?
भोलि बजार झर्न पर्यो, किनमेल गर्न जानु पर्यो, पैसा हेर्नु पर्यो कति छ के छ। यहाँको पैसा कसले लाउँछ त नि? खोइ पैसा, यहाँको पैसा कहाँ गयो हानानी?
मलाई के थाहा नि, आफूले कता कता राख्नुहुन्छ। दाइलाई सोध्नु न।
त्यसो भए यहाँ राखेको पैसा कता गयो त नि?
मैले चलाएको छैन, मलाई थाहा पनि छैन। एकपटक दाइसँग सोध्नु त।
कहाँ गयो त यहाँको पैसा? कसले चोरेछ र हौ?
के भयो फेरि? के को झगडा फेरि आमा छोरीको?
कहाँ गयो त नि यहाँको पैसा? पैसै छैन त यहाँ।
कहाँ जाने त नि घरको पैसा? कसले लग्यो त नि घरको पैसा? त्यो लग्यो होला मुसाले। ठुल्ठुलो घरमा त तर पाल छ, मुसाले छिरायो होला कुनै पालभित्र।
चाहिने नचाहिने कुराहरू छ यसले पनि कहाँ मुसाले लान्छ र?
के हजुरको हातले लग्यो?
भनेपछि मलाई चोर भन्ने? मेरो इज्जत छैन? म पैसा चोर्छु जस्तो लाग्छ र? जे पाइ त्यही बोल्न पाइन्न है। सादा भयो, खाना पकाउनु, खाना खानु पर्यो।
कसले होला र आमा? हजुरकै छोराले त होला नि।
त्यसैको काम त होला के रे नि।
उठ्नु, गएर खाना पकाउनु। आमा छोरी मेरो कुरा काटेर बस्ने, म चोर हो र? उठ्नु उठ्नु, छिटो उठ्नु। जा बहिनी, त पनि गएर भाँडा माझ। छोरा सादालाई चोर भन्ने।
बसै घर, म तलतिर गएर पैसा लिएर आउनु पर्यो, भोलि बजार झर्न पर्यो।
ए ल ल हुन्छ, चाँडै आउनु होला।
ए दिदी आउनु भयो रहेछ। दिदी यहाँ आउनु त।
के भएर?
ल आउनु बस्नु। दिदी हजुरको छोरालाई सम्झाउन पर्यो है।
हो र, के गर्यो र त्यसले?
एउटा बाहुनको छोरो भन नि सानो जातको केटीसँग हिँड्ने, गाउँभरि हल्ला छ, त्यसले त हाम्रो इज्जत त माटैमा मिलाउनु भयो।
कुन केटीलाई लिएर हिँड्यो र मेरो छोराले?
को हुने हो र, त्यही सुशीला भन्ने केटी त हो नि, हजुरको छोरासित खुब पल्की छ।
ए, त्यही भएर पो त घर नबसेको, अस्ति पनि पैसा चोरेर लिएर हिँडेको रहेछ। त्यसैलाई घुमाउनको लागि होला नि।
त्यही त नि दिदी, अब जसरी नै छोरालाई तल आउनु, अब सानो जातकी केटी लिएर हिँड्यो भने त हाम्रो त इज्जत पनि रहँदैन।
ए, त्यसलाई घरमै गएर कराउनु पर्यो, त्यो त मेरो बुहारी भन्न पो खोजेकी रहेछ त।
केटीको घर गएर नकराउनुहोस्, बरु छोरालाई अलि टाढै पठाइदिनु। हजुरको छोरालाई टाढै पठाइदिनु, न गाउँमा भेट्छ न माया बस्छ।
ए, त्यसलाई त्यसो भएदेखि मुगलान पठाउन पर्यो। त्यसले ल्यायो भने त इज्जतै जान्छ। छोराको बानी यस्तो रहेछ, मलाई थाहा थिएन। हजुरले भनिदिनु भयो बहिनी, धन्यवाद। ल त बहिनी, म जान्छु, मलाई छोराले साह्रै टेन्सन दियो।
चिया खाएर गए हुन्न त नि दिदी?
भयो, म त जान्छु भो खान्न। ए, यसलाई त यहाँ राखेर त भएन, यस्तो गाउँ गाउँ यस्तो हल्ला गरेको रहेछ, अब यसलाई त पठाउनै पर्ने भयो।
आमा, आउनुभयो पैसा लिएर?
अँ, आएँ पैसा दिएर।
पैसा पाउनुभयो?
अँ, पाएँ। जान त, अब रात पर्यो, खानासाना बनाई। निदा त के त त्यो फेरि हाल्न रोको।
चिया पाकेन?
पाक्दैछ बाबु।
ल आउनु, बस्नु बस्नु बस्नु।
ठुली आमा, ऋण ल्याएको पैसाको भाका नागिसक्यो, कहिलेसम्म तिर्नुहुन्छ? होइन भने म घरमा तालचा लगाइदिन्छु।
होइन बाबु, त्यसो नभन्नु न, अब पठाउन पर्ला नि छोरालाई काम गर्न, अब तालचा त लगाइहाल्न त किन पर्यो र?
होइन, के को ऋण हो र? किन आएर हाम्रो घर तालचा लाउनुहुन्छ र? के त्यस्तो के ऋण छ र हाम्रो घर त्यस्तो तालचा लाउने कुरा गर्नुहुन्छ?
ऋण नभइकन त्यसै आएर तालचा लाउँछु भनेको र मैले? हाम्रो बाबाले दिनुभएको ऋण हो, ऋण त तिर्नु पर्यो नि। नपत्याए सोध्नुहोस् हजुरको आमासँग।
होइन, के को ऋण हो आमा?
तेरो बालाई ऋण झिकेर पठाएको पैसा हो के अरे, बाबुको बाबासँग मागेर बासँग मागेर पठाएको। बाबाको अत्तापत्ता छैन, ऋण त तिर्न पर्यो नि। अब मेलापात गरेर अलिअलि ब्याज तिरेको थिएँ, अब त्यही पनि तिर्न सक्ने भएन। तँ पनि त जान पर्यो विदेश।
होइन, ऋण छ भनेर भन्नुभयो, अनि यत्रो दिन त ऋणको कुरै गर्नु भएन, अहिले चाहिँ विदेश जा भन्नुहुन्छ। कि त हजुरले पहिले भन्न पर्ने हो।
ल ठुली आमा, हजुरको घरको कुरा चाहिँ घरमै गर्नु। अब मलाई 2-4 दिनमा पैसा चाहिन्छ, होइन भने म घरमा आएर तालचा लगाइदिन्छु।
म विदेश सिदेश कुनै हालतमा जान्न म।
जान पर्यो नि, बाउको ऋण त तिर्न पर्यो नि।
म घर छोडेर कुनै हालतमा जाँदै जान्न, म जाँदै जान्न विदेश त।
त्यसो भए अर्काले आएर तालचा लगाइदिएको तँलाई राम्रो लाग्छ? म रोडमा गएर बस्ने त त्यसो भएदेखि? बिस्तारो गरेर हुन्छ त नि, ऋण त तिर्न पर्यो भयो।
आमाले बाउको ऋण छ भनेर भन्नुहुन्छ, के को ऋण हो र? यत्रो वर्ष कहिले पनि ऋणको कुरा गर्नु भएन, अहिले एक्कासी आएर ऋण छ भनेर भन्नुहुन्छ। साह्रै टेन्सन दिनुहुन्छ आमाले बेला बेलामा, के गर्ने होला?
अनि आमा, दाइले विदेश जान मान्नुभयो त नि?
कहाँ मान्नु, मानेकै छैन, पठाउनु पर्ला नि त्यसलाई, ऋण त तिर्न पर्यो।
अब मैले के भनौँ त नि, दाइ मान्नुहुन्छ भने पठाउनु के अरे विदेश।
नगएर हुन्छ, त्यसलाई सम्झाएर नि पठाउनु पर्यो नि विदेश त। कहाँ छ र दाइ?
कोठामा झुक्राएर बस्नुभयो दाइ।
त्यसलाई त सम्झाएर आउनु पर्यो नि, जान त हिँड गएर सम्झाएर आउनु त्यसलाई, विदेश त पठाउनै पर्यो। लाएको ऋण तिर्नै पर्यो बाबु, झोक्राएर भएन, विदेश त जानै पर्यो नि। भन्न त मन थिएन के अरे, क्यारे त नि अब आएर भनेपछि तैँले पनि सुनिस् के अरे, अब घरमा तालचा लगाउँछु भनेको, अब पठाउनु मन पनि थिएन।
अब जाने त होला नि, के गर्ने त नि। यत्रो दिन हजुरले चाहिँ यो कुरा लुकाएर राख्नुभयो, अहिले चाहिँ एक्कासी आएर भन्नुहुन्छ ऋण छ भनेर।
अब के गर्नुहुन्छ त नि दाइ, अरूको ऋण खाएपछि तिर्नै पर्यो। हजुरलाई पठाउने इच्छा त थिएन। अब जाऊँ भो, अँधेरो नि भयो, अब भोक पनि लागेको, खाना खान जाऊँ।
हिँड खाना खान हिँड, क्या छस् त नि अब।
जाउनु झोला लिनु।
ल बाबु राम्रोसँग जाऊ, पुग्ने बित्तिकै फोन गर, बाटोमा राम्रोसँग हिँड।
ल त ल, हुन्छ, राम्रोसँग। ल त ल।
ओहो दाइ कता हिँड्नुभयो त नि?
म विदेशतिर जान लाग्छु बहिनी।
हो र दाइ, एक्कासी हिँड्न लाउनु भयो त दाइ, गाउँमा त अत्तो पत्तो थिएन त।
अँ बहिनी, एक्कासी हिँड्न पऱ्यो कि घरको ऋणले गर्दा। घरमा आएर ताल चलाइदिन्छु भनेर गएछन्, त्यही भएर त्यो ऋण तिर्नलाई भए पनि जानु पर्यो। म विदेश हिँड्न लाग्छु बहिनी, यो कुरा चाहिँ सुशीलालाई गएर भनिदेऊ है। सुशीलालाई मैले भनेको छैन, म फेरि गएर भन्यो भने तिनी रुन्थे, मलाई जान दिन्थेनन्। त्यही भएर म चाहिँ उनलाई चाहिँ यो कुरा भनेको छैन, तिमी गएर भनिदेऊ है कि म घरको बाध्यताले गर्दा, ऋणले गर्दा म चाहिँ विदेश हिँड्न लाग्छु। म चाहिँ चाँडै फर्केर आउँछु, तिमीलाई चाहिँ कुरेर बस्न भनिदिनु है।
ल ल हुन्छ दाइ, राम्रोसँग जानु, म भनिदिन्छु दिदीलाई।
ल त ल। आमा, आमा।
ए आउनुभयो दाइ, आमा त हुनुहुन्न।
हो र, ल यो ब्याग राख भित्र। आमा कता जानुभयो त नि?
आमा त गाउँतिर जानुभयो दाइ। दाइ हजुरलाई एउटा कुरो थाहा?
के कुरा हो र त्यस्तो?
हजुरलाई त आमाले झुटो बोलेर विदेश पठाउनु भयो रहेछ नि, हाम्रो त ऋणै रहेनछ। हजुरहरू दुइटालाई छुट्याउनको लागि आमाले झुटो बोलेर हजुरलाई विदेश पठाउनु भएको रहेछ।
हो र? तिमीलाई कसले भन्यो नि?
मलाई त आमाले भन्नुभएको थियो।
ए त्यसो भए हामी दुईजनालाई छुट्याउनको लागि नै आमाले विदेश पठाउनु भएको रहेछ।
दिदी घरै हुनुहुन्छ, बिचरा कति रुनुहुन्थ्यो। एक फेरि मसँग भेट्न पनि आउनुभएको थियो, दाइ कता जानुभयो भनेर। मैले दाइ विदेश जानुभयो भनिदिएँ, अनि मलाई एक फेरि नभनिकन जानुभयो भनेर रुनुभएको थियो बिचरा।
सुशीला कहाँ छन् त नि त्यसो भए?
जानु त दिदी 15तिर भेटिनुहुन्थ्यो कि।
ल त ल, त्यसो म गएँ। सन्चै छौ?
हजुरले मलाई एक्लै छोडेर जाने?
के गर्छौ त नि, घरको बाध्यताले गर्दा तिमीलाई छोडेर गएको। तिमीलाई छोडेर जाने मन त कहाँ थियो त? मसँग बिहे गर्छौ?
गर्छु हजुरसँग म बिहे।
ल हिँड नि त, त्यसो भए आजदेखि हामी नयाँ जिन्दगीको सुरुवात गरौँ।
ल हुन्छ त नि।
हजुर।
ले त नानी त फोन, दाइलाई फोन गर्न पर्यो। तँ कहाँ गएछ त?
ल आमा म।
हेलो।
हेलो बाबु, कहाँ छस् त? 2 दिन भइसक्यो, कहाँ छस् र?
आमा, म चाहिँ यता पोखरा आएको छु। मैले चाहिँ सुशीलासँग बिहे गरिसकेँ। अब हजुरले चाहिँ मेरो माया स्वीकार्नु भएन, यसरी चाहिँ घात गरेर मलाई विदेश पठाउनु भयो छुट्याउनको निम्ति। त्यही भएर आमा, म अब सुशीला बिना बाँच्न सक्दैन। त्यही भएर मैले चाहिँ सुशीलासँग बिहे गरेर मैले त्यो पोखरामा बसेछु।
फेरि त त्यही केटीसँग हिँडिस्, तँलाई शर्म लाग्दैन? यो हामीलाई गाउँका मान्छेहरूले के भन्छन्? हाम्रो इज्जत माटामा मिलाइस् के रे?
छोरो भन्दा हजुरको इज्जत प्यारो भयो आमा। अब के गर्नुहुन्छ तर मैले अब मन पराएर अब लिएर हिँडिसकेँ। अब गाउँको मान्छेले जेसुकै भन्नु मलाई सरकार छैन। पोखरामा नै अब नयाँ जिन्दगी मैले सुरुवात गरेको छु आमा। अब छोरो भन्ने सम्झिनुहुन्छ भने आउनुहोस्, न त अब आमा र छोराको सम्बन्ध यतिसम्मै थियो, अब मलाई नखोज्नु होला, त्यति हो।
ए ल ल, नयाँ जिन्दगीको सुरुवात गर। अब भनेको मानेनस् के रे? अब छोराछोरीको अगाडि बाबुआमा झुक्नै पर्ने रहेछ। ल राम्रो गरेर खा।
कसको फोन हो?
आमाको फोन हो।
के भन्नुभयो त नि आमाले?
के भन्ने, रिसाउनु भयो त्यो आमा।
हो र, ल हिँड्नु त नि, खाना पाकेको, खाना खान जाऊ।
पाक्यो?
अँ पाक्यो।
ल।